Hey guys, welcome back to Soul Love and welcome to another Thursday's video. Yeah, so for today's video, I am going to talk about how to stop anxiety and de-stress. And आजको भिडियोमा चाहिँ म, वाउ, भङ्गेरा र भङ्गेरी, आजको भिडियोमा चाहिँ म नेपालीबाट अब भन्छु। So let's start. And a little disclaimer, I'm not a professional, तर म जब स्ट्रेस्ड आउट हुन्छु, एङ्सियस हुन्छु, त्यति बेला म जे जे गर्छु, जसले मलाई अब अलिक रिलिफ फिल हुन्छ, त्यो पोइन्ट्सहरू सेयर गरेको मात्रै। Okay, so let's get started with that. जब पनि म बेसी स्ट्रेस्ड आउट फिल गर्छु या बेसी एङ्सियस फिल गर्छु, त्यति बेला म the first thing that I do is, अब यो पोइन्ट नम्बर 1 पनि हुन्छ है। फर्स्ट थिङ चाहिँ म के गर्छु भन्दा, अब बेसी स्ट्रेस आउट भयो भने पनि त्यो हार्टबिटहरू छिटो हुन्छ होइन। So I take deep breaths, गहिरो सासहरू लिन्छु एन्ड त्यो सासलाई काउन्ट गर्छु। काउन्ट गऱ्यो भने चाहिँ त्यसको हाम्रो माइन्डको ध्यान त्यो सासमा, त्यो ब्रेथमा जान्छ अरे, अन्त काउन्ट गर्दाखेरि चाहिँ ध्यान भट्किन्छ अरे अलिक। अनि मैले यो युट्युबमै देखेको थिएँ एउटा टिप, अनि I use that. So यसो गऱ्यो भने अलिकति रिलिफ फिल हुन्छ। एन्ड we as humans, हाम्रो टेन्डेन्सी नै यस्तो हुन्छ कि बेसी काम भयो भने पनि हामी स्ट्रेस्ड आउट हुन्छ, बेसी फ्री टाइम भयो भने पनि will be त्यो एङ्सियस फिल गर्छ हामी होइन। सो बित्थाको बित्था बित्थाको कुराहरू पनि त्यो दिमागमा आइबस्छ। सो त्यसलाई अब बेसी उयो भयो भने चाहिँ म त्यस्तो गहिरो गहिरो सास लिन्छु एन्ड त्यसले अलिकति रिलिफ हुन्छ। Now the second thing what I do is, and यो सेकेन्ड पोइन्ट चाहिँ मैले अस्ति भर्खर मात्रै ट्राई गरेको थिएँ। I was त्यतिकै मलाई त्यस्तो एङ्सियस फिल हुँदैन थियो, अनि मैले यो पोइन्ट चाहिँ डक्टर जय मदानको भिडियोबाट सुनेको थिएँ and I tried it. So the point is, हामीलाई जब पनि त्यस्तो स्ट्रेस, नेगेटिभिटी फिल हुन्छ नि, त्यति बेला चाहिँ अब लाइक हामी अब कुनै वाटर बडी एरियामा छ भने त we can go there and feet dip गर्नु अरे क्या पानीमा। अनि त्यो फिट डिप गर्दै सोच्नु अरे, all my negativity, all my stress is going away भनेर होइन। एन्ड if अब हामी कुनै अब रिभर या के भन्नु, सीको छेउछाउ बस्दैन भने चाहिँ, बिचेसको छेउछाउमा बस्दैन भने चाहिँ घरमै पनि we can take a bowl or a tub, अनि त्यसमा पानी हाल्यो एन्ड पानीमा चाहिँ अलिकति जुनै पनि सल्ट, एप्सम सल्ट भए पनि हुन्छ, कुनै पनि सल्ट नुन हालेर खुट्टा डिप गर्नु अरे। एन्ड त्यो खुट्टा डिप गरेपछि चाहिँ we have to think that, हामीले के सोच्नु अरे कि all my negativity, all my stress is going away भनेर सोच्नु अरे होइन। एन्ड 10-15 मिनट त्यो डिप गरिसकेपछि त्यो पानीलाई चाहिँ हामीले फ्लस गरिदिनु अरे। टोइलेटमा भए पनि, जहाँ भए पनि त्यो पानी हालेर फ्लस गरिदिनु अरे एन्ड सोच्नु अरे all my negativity is gone. I tried this, मैले यो ट्राई गरेँ, अस्ति भर्खरै ट्राई गरेँ। बिचा बिचमा I don't know why anxious feel गर्दै थिएँ म। सो मैले त्यो खुट्टा डिप गरेर मैले बगाइदिएँ एन्ड साँच्ची नै it really worked. एक दुई मिनट बादै मलाई त्यो फिल भयो क्या, त्यो हल्का भएको फिल भयो। So try this, this is a really good tip. Oh my God, this is a really, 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 really good tip. So try गर्नुहोस् यो। And the third tip would be, so third point चाहिँ अब अहिले हामी भित्रै बसिराख्दाखेरि पनि, अहिले त प्रायः भित्रको भित्रै छ, सो भित्रै बसिराख्दाखेरि पनि कतिवटा कस्तो भनौँ, सफोकेटिङ टाइपको फिल हुन्छ। सो त्यो फिलिङलाई घटाउनुको लागि चाहिँ what I do is, म अब वरिपरि नभए पनि छप्परमा भए पनि एटलिस्ट छप्परमा गएर डिप ब्रेथ्स लिन्छु एन्ड वरिपरि रुखपातहरू हेर्छु, चराहरू हेर्छु। सो नेचरलाई अब्जर्भ गर्छु। अनि प्रेजेन्टमा बसेर नेचरलाई अब्जर्भ गऱ्यो भने पनि त्यो स्ट्रेस अलिकति कम्ती हुन्छ, because अब स्ट्रेस हामीले कि त अब पहिलाको कुराहरू सोचेर या बादको कुराहरू सोचेर मोस्ट अफ it चाहिँ त्यसरी आउँछ, होइन? सो एट the present, प्रेजेन्टमा बसेर चाहिँ अब्जर्भ गर्छु यता यता यस्तो यस्तोहरू गर्दै, एन्ड त्यसले पनि अलिकति कम्ती हुन्छ। एन्ड the fourth point चाहिँ हो music, which is my favorite. जब म पुरा स्ट्रेस्ड आउट या एङ्सियस फिल गर्छु, म म्युजिक सुन्छु। सो म्युजिकले पनि स्ट्रेस लेभल घटाउँछ। एन्ड मेरो लागि चाहिँ, अफकोर्स सबैजनाको लागि म भन्न सक्दिनँ है, बट कतिजनालाई चाहिँ म्युजिक सुन्दाखेरि अलिक रिलिफ फिल हुन्छ, रिल्याक्स फिल हुन्छ। एन्ड कतिजना चाहिँ फेरि अब उनीहरू स्ट्रेस्ड आउट भइरहेको हुन्छ, प्लस म्युजिक सुन्दाखेरि इरिटेटिङ फिल हुन्छ। त्यो कतिजनालाई चाहिँ त्यो साउन्ड यताउता नोइजहरूले इरिटेटिङ फिल हुन्छ। सो म्युजिक पनि अब काम, पिसफुल, अब ह्याप्पीवाला म्युजिक सुन्यो भने चाहिँ अलिक स्ट्रेस लेभल डाउन हुन्छ मलाई चाहिँ। एन्ड if अब म्युजिक सुन्दा अलिक इरिटेटिङ फिल हुन्छ भने चाहिँ तपाईँहरूले अब युट्युबतिरै कतिवटा मेडिटेसन म्युजिकहरू हुन्छ है, त्यो पनि सुन्नु सक्नुहुन्छ। त्यसले अलिक गाइडेड मेडिटेसनहरूले चाहिँ अलिक ध्यान त्यसमै जान्छ क्या, अन्तखेरि त्यो स्ट्रेसबाट ध्यान हटिन्छ। सो त्यसरी पनि कम्ती हुनसक्छ। एन्ड if त्यो पनि अब सकेन भने चाहिँ तपाईँहरूले राम्रो राम्रो पहिलाको पनि राम्रो राम्रो थट्स हुन्छ नि, जस्तै अब स्ट्रेस हामी mostly stress, when we stress out अनि जब हामी यस्तो एङ्सियस हुन्छ नि, त्यति बेलाखेरि चाहिँ प्रायः जस्तो नेगेटिभ थट्स मात्रै आइरहेको हुन्छ क्या हाम्रो माइन्डमा। सो मलाई पनि त्यस्तै हुन्छ। सो हामीले we have to try त्यो नेगेटिभ थट्स भन्दाखेरि चाहिँ बरु पहिला पहिलाको पनि अब कतिवटा चाइल्डहुड डेजहरू सोचेर होइन, जहाँ सानोको दिनहरूमा खेलेकोहरू, यस्तोहरू अब मजा गरेकोहरू सोच्यो भने त्यो स्ट्रेसबाट ध्यान हटेर त्यो मेमोरीमा जान्छ अनि त्यो अब अलिक अलिक कम्ती हुनसक्छ त्यो स्ट्रेस लेभल। सो त्यस्तो पनि गर्नु सक्छ। एन्ड if आफै त्यो सोच्नु सकेन भने कोही फ्यामिली मेम्बर छ भने उनीहरूले पनि अब तपाईँहरूलाई यस्तो पो त एउटा कुनै अब हाँसउठ्दो इन्सिडेन्ट भनेर होइन, त्यसरी ध्यान भट्काउन सक्छ। सो अनि त्यो थियो fourth point. The moving on to the fifth point, and I know अड्किँदै भन्दैछु अलिक, because आज मैले केही पनि नलेखी भन्दैछु, जस्ट म जे जे गर्छु त्यो भन्दैछु। सो स्क्रिप्टहरू नलेखिकन यतिकै भन्दैछु, सो अड्किँदैछु म अलिक। एन्ड the fifth point चाहिँ के हुन्छ भने तपाईँहरूले साह्रो स्ट्रेस्ड आउट भयो भने you can journal, journal गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। म पनि I journal, अनि like journaling is my habit kind of thing. So जब पनि स्ट्रेस्ड आउट हुन्छु या एङ्सियस हुन्छु, यो सबैको साथसाथमा कोही कोही बेला म जर्नल पनि गर्छु, लेख्छु। एन्ड if journaling तपाईँहरूको लाइक प्रायोरिटी होइन भने तपाईँहरूले आर्टहरू बनाउन सक्नुहुन्छ, जे पनि अब त्यो जस्ट त्यो आफ्नो माइन्डको त्यो स्ट्रेसलाई कम गर्नुलाई के एउटा पेपरको फर्ममा निकालेको मात्रै हो। सो लेख्नु सक्नुहुन्छ जे पनि, अब जे जे फिल गर्नुहुन्छ त्यो जर्नल गऱ्यो भने चाहिँ त्यो सबै अलिक रिलिफ भएको जस्तो लाग्छ क्या। अब मलाई पर्सनली त्यस्तो फिल हुन्छ। लाइक म जब पनि जर्नल गर्छु, इफ त्यो अब मैले पुरा उयोमा उयो के भन्नु अब स्ट्रेस आउट भइरहेको छु एन्ड त्यो मैले निकाल्नु पऱ्यो भने I journal. कतिजनाले अब त्यो चिजबिज तोडफोड गरेर गर्छ नि, त्यसले पनि निस्किन्छ स्ट्रेस। बट अब सबै कुरा फोड्दै तोड्दै हिँड्नु भएको छैन। सो I journal and त्यो जर्नल गर्दाखेरि चाहिँ म सबै आफ्नो त्यो दिमागको भडासहरू निकाल्छु क्या। अनि अब not every time, sometimes मेरो ह्याप्पीवाला जर्नल पनि हुन्छ, समटाइम्स स्याडवाला जर्नल पनि हुन्छ, समटाइम्स अब डिपेन्ड्स, अब मलाई जस्तो फिल हुँदैछ र जस्तो मुडमा मलाई जर्नल गर्नु मन लाग्छ म जर्नल गर्छु। र कोही कोही बेला अब स्ट्रेस आउट हुँदा पनि म जर्नल गर्छु। त्यो जर्नल गरिसकेपछि मलाई रिलिफ फिल हुन्छ क्या। सो जर्नलिङ पनि गर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो फिलिङ्सहरू लेख्नु सक्नुहुन्छ। एन्ड if journaling गर्नु भएन भने चाहिँ अब केही अब आर्टहरू, जे पनि तपाईँहरूलाई गर्नु इच्छामा छ, मन छ, त्यो गर्न सक्नुहुन्छ।
एन्ड राम्रो राम्रो कोट्सहरू पढेर पनि स्ट्रेसलाई घटाउन सक्छ।
So the sixth point will be to अब आफूलाई आफू बिजी राख्नु। सो यो पनि तर डिपेन्ड गर्छ, because if तपाईँहरू अलरेडी बिजी भएरै, बेसी वर्कलोड भएरै स्ट्रेस आउट हुनुभएको भने चाहिँ then तपाईँहरूलाई रेस्ट चाहिन्छ, त्यति बेला चाहिँ रेस्ट गर्नुहोस्। एन्ड if अब तपाईँहरूले बेसी त्यो वर्कलोडले गर्दा स्ट्रेस भएको होइन, त्यत्तिकै त्यो स्ट्रेस आएको हो भने चाहिँ you need to त्यो आफ्नो त्यो ध्यान भट्काउनुको लागि केही काममा आफूले आफूलाई बिजी राख्नुहोस्। त्यो बिजी राख्यो भने आफ्नो मन त्यहीँ हुन्छ, सो त्यो काममा लाग्छ, सो त्यो सोचाइहरू आउँदैन। सो त्यो गर्नु सक्नुहुन्छ। And last but not the least, the seventh tip will be to meditate. Yeah, meditation. Yes, मैले मेडिटेसन मेरो मोस्ट अफ my भिडियोजमा भनेको छु, बट साँच्चै नै meditation is a very effective tool क्या to de-stress and to stop anxiety. So meditate गर्नुहोस्। एन्ड I know meditation गर्दा पनि फर्स्ट फर्स्टमा त्यो के के थट्सहरू आउँछ, बट त्यो थट्सहरूलाई रोक्ने कोसिस पनि नगर्नुहोस्, बेसी ल्याउने कोसिस पनि नगर्नुहोस्, just let it be. त्यो आउँछ जान्छ, आउँछ जान्छ, सो त्यो वास्तै नगर्नुहोस्। So meditate that way. And first step मेडिटेसनको चाहिँ आफ्नो ब्रेथलाई काउन्ट गर्नु अगेन, किनकि ब्रेथलाई काउन्ट गऱ्यो भने अटोमेटिकली त्यो ध्यान काउन्टिङमा जान्छ। सो तपाईँहरूलाई त्यो के के थट्सहरू आउँदैन। सो तपाईँहरूले त्यसरी मेडिटेट गर्नु सक्नुहुन्छ। मेडिटेट गर्नुहोस्, it is really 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 helpful. अनि यति भन्दै आजको भिडियो म यता समाप्त गर्न चाहन्छु। एन्ड आजको मैले यो भिडियो नेपालीमा बनाएँ। I don't know how was it. If you liked it, then comment गर्नुहोला। एन्ड को यो video about how to stop anxiety and how to de-stress मा किन बनाएको भन्दाखेरि चाहिँ because this kind of runs in my family. मेरो मुमा, मेरो चमा, they are kind of like पुरा स्ट्रेस लिने खाले छ। So and it's not that उनीहरूले आफै लिएको पनि होइन, त्यो आउँछ अब उनीहरूको दिमागमा चाहिँ। एन्ड मेरो मुमा, मेरो चमा, they are all trying यो स्ट्रेसलाई, एङ्जाइटीलाई कम गर्ने, घटाउने। So I thought about sharing, अब मै पनि जे जे गर्छु to stop this anxiety and स्ट्रेसहरू, जे जे गर्छु त्यो टिप्स सेयर गरेँ भने मेबी त्यहाँ अरू पनि होला जसलाई यो इन्फर्मेसनले हेल्प गर्छ भनेर आजको मैले यो भिडियो बनाएको। And so I hope you liked it. And so if this was helpful and informative and if you liked watching it, then don't forget to hit that like button and also hit that subscribe button and ring that little bell so that every time I come up with new videos, you'll get notified. With that, sending you love. Bye-bye.